नमस्कार सबैलाई नमस्कार। हामी कतिपय बेला गाउँबाट अथवा कुनै ठाउँबाट हामी नयाँ ठाउँमा जाँदै गर्दा सहरमा बसेकाहरू अथवा सहरमा बस्नुभएका ती व्यक्तित्वहरूले ट्वाइलेट सम्बन्धी केही जानकारी त पाइसक्नु भएको छ होला अथवा भइहाल्नुहुन्छ, आफू पनि युज गरिराख्नु भएको हुन्छ। तर गाउँदेखि हामी जाँदाखेरि हामीले प्रायः के देखेछौँ भन्दा नयाँ ट्वाइलेट देखिरहेको छौँ क्या। अब हामीलाई ट्वाइलेट गर्नको लागि साह्रै समस्या भइरहेको हुन्छ। मैले तपाईँहरूलाई आज अत्यन्तै महत्त्वपूर्ण कुराहरू देखाउँदैछु यो ट्वाइलेटको बारेमा थोरै। हामी सुरुमा आउँछौँ, ट्वाइलेट लागिरहेको हुन्छ, हामीलाई ट्वाइलेट बस्न मन लागेको हुन्छ, तर यसो हेर्नु कहाँबाट कहाँ जाने होला होइन, यस्तो देख्छौँ। अब बाथरुम र ट्वाइलेटको बारेमा तपाईँहरूसँग मैले देखाउँदैछु। अब अट्याच रुममा हुन्छ होइन। अब तपाईँहरूसँग यसरी देखाउँदाखेरि यहाँ चाहिँ मैले देखाउँदैछु। यता चाहिँ हात धुने हो, साबुनहरू देखिन्छ। त्यसपछि धारा भयो अनि ऐना, अनि बत्ती पनि साथैमा छ, बत्ती बलिरहेको छ। त्यसै गरी यहाँ चाहिँ धाराहरूको यो विभिन्न क्वालिटीहरू छ। एउटा यो चाहिँ चिसो पानी दिन्छ भने यसले तातो पानी बनाउन मिल्छ। यसलाई कति युज गर्ने अथवा कति युज गरेर चाहिँ त्यसलाई बनाउन सकिन्छ। अब यहाँ हेऱ्यो भने माथितिर यो पनि धारा, यो नुहाउनलाई मसिनो गरी फाल्ने र यो चाहिँ तल चाहिँ हात सात धुन लुगा धुनलाई हो। अनि यो चाहिँ यो हामीले देख्छौँ, यो यसलाई थिचेपछि यसरी चाहिँ जुन त्यो सफा गर्नलाई, मतलब चाक सफा गर्नलाई, पुच्छर सफा गर्नको लागि यसले चाहिँ दिशा गरिसकेपछि ट्याक्कै सरर पारेर पछाडि चाहिँ स्प्रे गर्न मिल्छ। यो डिब्बा भनेको तपाईँको पानी भएको डिब्बा हो। त्यसपछि हामी ट्वाइलेट बस्नलाई अब यहाँ हुन्छ। अब हामीले गाउँमा त सानो हुन्छ, यसलाई हामीले यसरी हेर्न सक्छौँ। यो प्रायः यसरी यहाँ चाहिँ मजाले बसेर ट्वाइलेट गर्न सकिन्छ। मैले तपाईँहरूसँग यो देखाउनुको पछाडिको मूल उद्देश्य केही पनि होइन, म पहिलोचोटि सहरमा अथवा ठुलो होटेलमा जाँदै गर्दाखेरि म आफै पनि यो चाहिँ ट्वाइलेटमा बस्नुको लागि साह्रै अप्ठ्यारो फिलिङ भएको थियो। म त्यसैले तपाईँहरूसँग केही जानकारी होस् भनेर हामीले यस्ता सामान्य कुराहरूबाट प्रायःजसो हामी रोकिराखेका हुन्छौँ, कसरी गर्ने होला भन्ने जस्तो छ। हामी यसरी ट्वाइलेट गरिसके, यहाँ बसेर ट्वाइलेट गरिसकेपछि यो माथिको बटन चाहिँ थिच्यो भने हामीले थिचिहाल्यो पानी जाने गर्दछ। यसरी गयो भने सफा भइदिन्छ र त्यसरी पनि हुन्छ। भने यतातिरको यो कहिलेकाहीँ हामीलाई पानीमा राख्ने अथवा पानी लाउन नसक्ने अवस्था भयो भने हामीले यहाँ चाहिँ म्यापकिन जस्तो यो सानो यो के भन्छ यसलाई, यसको नामै ठ्याक्कै आएन, यो चाहिँ सफा गर्नलाई यसरी पनि यो दिशा मतलब दिशा गरिसकेपछि यसलाई चाहिँ लिएर बनाउन सकिन्छ भने अब नुहाइधुवाइ गरिसकेपछि यता चाहिँ ह्याङ्गरमा यो कपडाहरू झुन्डाएको छ। यहाँ चाहिँ यो प्रायः यसरी गरेर हामी बाहिरिनको लागि यसरी ढोकाबाट हामीले बाहिरिन सक्छौँ। मित्रहरू, आजको यो बसाइ तपाईँहरूसँगको छलफल कस्तो लाग्यो? हामी कतिपय कुराहरू हेर्छौँ होइन, देखिएको भन्दा हामी फरक तरिकाले आफ्नो जिन्दगीहरू जिइराखेका हुन्छौँ। यो छोटो भिडियो क्लिप्स किन देखाएको हो भने हामी कुनै पनि काम गर्छौँ तर त्यो कुरा हामीलाई जानकारी हुँदैन। जानकारी नभइसकेपछि हामी कसरी गर्ने होला यस्तो यस्तो कुराहरू पनि हामीले देख्ने गर्दछौँ। हस्, धन्यवाद, शुभ दिन। पिसाब गरिसकेपछि यसलाई।